आजको वैदिक फलित ज्योतिषको तेस्रो सेगमेन्ट अन्तर्गत प्रयोगात्मक अभ्यासको लागि हामीले एउटा विशिष्ट खालको कुण्डली प्रस्तुत गरेका छौँ र आजको कुण्डली फलादेशको अभ्यास को लागि कृष्णजी हुनुहुन्छ भने त्यसको समीक्षा गर्नको लागि चाहिँ अनिताजी हुनुहुन्छ। अरू सबैले म्युट गरेर रहनुहोला। कृष्णजीले सुरु गर्नुहोस्। यसको चाहिँ नि सरस्वती मैले पहिला यसको विवरण भन्छु अनि त्यसपछि सुरु गर्नुहोला। यो वृष लग्नको कुण्डली छ है। लग्नमा चन्द्रमा र केतु अवस्थित छन्। त्यसै गरी लग्नलाई कुनै ग्रहको दृष्टिको कुरा गर्नु पर्दाखेरि सप्तम भावबाट राहु र पञ्चम भावबाट गुरुको दृष्टि परेको छ। त्यसै गरी लग्नको स्वामी शुक्र लाभ भावमा बुधसँग रहेका छन् उच्चको भएर। त्यसै गरी चन्द्रमाको अवस्था चाहिँ चन्द्रमा लग्नमै छन्, उच्चको छन्, केतुसँग युति छ। त्यसै गरी सूर्यको अवस्था, सूर्य चाहिँ दिशाबली छन् र शत्रुगृही छन्। सूर्य चाहिँ नि दुवैतिर शत्रु ग्रहहरूको बिचमा छन्। त्यसै गरी द्वितीय भाव को स्वामी बुध लाभ भावमा शुक्रसँग छन्, निचको छन्। त्यसै गरी मङ्गल अवस्थित छन् द्वितीय भावमा। त्यसै गरी द्वितीय भावलाई कुनै ग्रहको दृष्टि छ कि छैन भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ त्यहाँ दृष्टि छैन। तृतीय भावको स्वामी चन्द्रमा लग्नमा बसेको छन्, लग्नमा उच्चको भएर बसेको छन् र तृतीय भावमा शनिको दृष्टि छ। स्वगृही शनिले नवम भावबाट दृष्टि दिइरहेका छन्। त्यसै गरी चतुर्थ भावको स्वामी सूर्य छन्, त्यहाँ सिंह राशि छ है। र त्यसको स्वामी सूर्य दशम भावमा बसेर चाहिँ नि आफ्नो घरलाई देखिरहेका छन्, शत्रु गृह भएर आफ्नो घरलाई देखिरहेका छन्। र त्यसै गरी चतुर्थ भावमा अरू कुनै ग्रहको दृष्टि छ कि छैन भन्दाखेरि त्यहाँ अरू ग्रहको दृष्टि छैन है। 7, 8, 9 छैन। त्यसपछि पञ्चम भावको स्वामी बुध बसे 11औं भावमा शुक्रसँग निच भएर बसेका छन् र आफ्नो कन्या राशिलाई पञ्चम भावमा देखिरहेका छन् र त्यहाँ गुरु छन्। गुरु र बुधको परिवर्तन योग पनि परेको छ यहाँ। गुरु र बुधको परिवर्तन योग परिरहेको छ र गुरु र शुक्रको पनि परस्पर दृष्टि परिरहेको अवस्था छ। त्यसै गरी शनि र गुरुको यहाँ त्रिकोण सम्बन्ध देखिन्छ। त्यसै गरी यहाँ मङ्गलको पनि दृष्टि छ। मङ्गलको चतुर्थ दृष्टि परेको छ पञ्चम भावमा। र अरू ग्रहको हेर्दाखेरि बुधको दृष्टि छ, शुक्रको दृष्टि छ। त्यसै गरी यहाँ केतु र चन्द्रमाको पनि त्रिकोण सम्बन्ध छ है। अब त्यसपछि छैटौँ भावमा शुक्रको राशि, शुक्र उच्चको छन् लाभ भावमा। त्यसै गरी राहु छन् सप्तम भावमा, राहु छन् वृश्चिक राशिमा छन्। वृश्चिक राशि सप्तम भावमा छ। वृश्चिक राशिको स्वामी द्वितीय भावमा छन् र सप्तम भावमा राहु छन्। सप्तम भावमा चन्द्रमाको पूर्ण दृष्टि छ, केतुको पूर्ण दृष्टि छ। त्यसै गरी सप्तम भावमा अरू कुनै ग्रहको दृष्टि छ कि छैन त भनेर चाहिँ विचार गर्दाखेरि अरू कुनै ग्रहको दृष्टि त्यहाँ छैन। त्यसपछि नवम भावको स्वामी गुरु, नवम भावको स्वामी गुरु पञ्चम भावमा शत्रुगृही छन्। त्यसै गरी के अरे अष्टम भावको स्वामी गुरु पञ्चम भावमा छन्। गुरु चाहिँ लाभ भावको स्वामी पनि हुन्। त्यसै गरी अष्टम भावमा मङ्गलको सप्तम दृष्टि छ। त्यसपछि नवम भावमा शनि स्वगृही छन्, मङ्गलको अष्टम दृष्टि छ र गुरुको पञ्चम दृष्टि छ। त्यसै गरी दशौँ भावमा शनिको राशिमा सूर्य छन्, दिशाबली भएर बसेको छन्। कर्म भावमा कारक भाव पनि हो, दिशाबली पनि छन्, तर शत्रुगृही छन्। त्यसै गरी 11औँ भावमा मीन राशि, मीन राशिको स्वामी गुरु, गुरु चाहिँ पञ्चम भावमा त्रिकोणमा बसे। गुरु र बुधको परिवर्तन योग, परस्पर दृष्टि। त्यसै गरी शुक्र र गुरुको पनि त्यहाँ परस्पर दृष्टि परिरहेको अवस्था छ। शुक्र उच्चको, बुध निचको भएर बसेको छन्। र त्यसै गरी 11औँ भावमा अरू कुनै ग्रहको दृष्टि छ कि छैन भन्दाखेरि 1 2 3 4 5 राहुको दृष्टि छ है। राहुको चाहिँ नि परस्पर पञ्चम नवम सम्बन्ध पनि बनेको छ शुक्र र बुधसँग है। त्यसपछि 12औँ भावको स्वामी मङ्गल धनभावमा आएर बसेको छन्, मिथुन राशिमा छन्। अब समग्रमा हेर्दाखेरि गुरुको पञ्चम दृष्टि नवम भावमा, सप्तम दृष्टि 11औँ भावमा र नवम दृष्टि लग्नमा परेको छ। त्यसै गरी मङ्गलको चतुर्थ दृष्टि पञ्चम भावमा, सप्तम दृष्टि अष्टम भावमा र अष्टम दृष्टि चाहिँ नि नवम भावमा परेको छ। त्यसै गरी राहुको पञ्चम दृष्टि 11औँ भावमा, सप्तम दृष्टि लग्नमा र नवम दृष्टि पराक्रममा पऱ्यो। राहुको चाहिँ नि र शनिको दृष्टि पराक्रम भावमा परेको छ। अब त्यसपछि हामीले शुक्रको हेर्दाखेरि शुक्रको पञ्चम भावमा दृष्टि पऱ्यो, बुधको पनि पञ्चम भावमा दृष्टि पऱ्यो, सूर्यको चतुर्थ भावमा दृष्टि पऱ्यो है। र हेर्दाखेरि चाहिँ यो मान्छे कस्तो भन्दाखेरि हेर्दाखेरि चाहिँ नि अब मोटो र अति सोझो देखिने, तर चाहिँ नि लभको नाटक गरेर चाहिँ केटीहरू फसाउने र तान्त्रिकहरूद्वारा तन्त्र मन्त्र मोहनी वशीकरण लगाउने र चाहिँ नि बाउसँग चाहिँ सम्बन्ध खराब, आमासँग चाहिँ राम्रो लगाव हैन, दिदीको चाहिँ घरबार चाहिँ त्यति राम्रो नभएको र मान्छे चाहिँ मोटो र हल्का कालो युवक जसलाई चाहिँ नि उसको बुबु प्रेमिकाहरू मिलेर पिटे, हाल यो मान्छे चाहिँ सम्पर्कविहीन छ। अब कृष्णजी सुरु गर्नु।
जय श्रीमद् नारायण।
जय श्रीमद् नारायण।
म कृष्ण प्रसाद उप्रेती, बिर्तामोड झापाबाट। अब यो जातकको लग्न मेष लग्नको जातक, लग्नमा चन्द्रमा र केतु। अब लग्नको स्वामी शुक्र, शुक्र गएर 11औं भावमा यो आयको भावमा गएर बुधसँग युति भएर शुक्र उच्च भएर बसेको अवस्था छ। र अब चन्द्रमाको अवस्था यहाँ लग्नमा मेष राशिसँग, मेष राशिको घरमा केतुसँग बस्दाखेरि अब मेष राशिसँग केतुसँग बसेको हुँदाखेरि यो मान्छेको अब स्वभाव चाहिँ केतु बलवान भएकोले गर्दाखेरि यहाँ चाहिँ कमलो मनलाई चाहिँ यहाँ जडङ जडङ गरेर चाहिँ झस्काउने काम भइरहेको हुन्छ। अनि अब गुरुको अवस्था, त्यस पछाडि गुरुको अवस्था पञ्चम भावमा गएर कन्या राशिसँग बुधको घरमा र बुध चाहिँ यता बृहस्पतिको घरमा परस्पर यो चाहिँ घर साटेर बसेको देखिन्छ। अब बुधको शुक्रसँग निच्च भएर बसे पनि बुधले चाहिँ यहाँ गुरुलाई अलिक सपोर्ट गरे जस्तो देखिन्छ र त्यहाँबाट यो प्रेम सम्बन्धमा नि अलिक बुद्धि लगाएर धेरै बुद्धि लाउने हुँदाखेरि चाहिँ युवतीहरूलाई फसाउने हैन, छक्क्याउने। अनि बुध चाहिँ शुक्रसँग गएर बसेकोले गर्दाखेरि उच्च शुक्र भएकोले गर्दाखेरि त्यहाँ चाहिँ त्यो उसको स्वभाव चाहिँ तपाईँको के छ भने महिलाप्रति अलिकति आकर्षण खालको भाव है। अनि त्यो भएर त्यस्तो पहिलाको श्रीमती, अब पहिलाको श्रीमती अरे पहिलाको गर्लफ्रेन्ड पनि अब छुटेको देखिन्छ। अब उसको लग्नमा चाहिँ केतु बसेकोले गर्दाखेरि यो समस्या आएको हुनुपर्छ, किनभने चन्द्रमा र केतुको पाँचौँ दृष्टि चाहिँ यहाँ गुरुसँग परेको छ। अब गुरुको दृष्टि भनेपछि 1 2 3 4 5 6 7 8 9, 9 दृष्टि गुरुको पनि यहाँ लग्नमा परेकोले गर्दाखेरि अलिकति चञ्चलता अनि त्यो चञ्चलताको कारणले ऊ धेरै युवतीहरूसँग अब प्रेम गर्दै फसाउँदै हिँड्ने पनि देखिन्छ। त्यस पछाडि लग्नेश पनि तपाईँको यो के छ भने आठौँ भनेपछि यो वृश्चिक राशि। अब वृश्चिक राशि त्यसै पनि सप्तममा वृश्चिक राशि बसेपछि उसको मन त एकदमै बुझि नसक्नु हुन्छ, त्यसमा पनि राहुको साथमा बसेपछि त यो अब यसलाई त छोइ नसक्नु नै हुने कन्डिसन देखियो। त्यो हुँदाखेरि अब लग्नेश गएर चाहिँ कहाँ बस्नुभएको छ भनेपछि मङ्गल चाहिँ हाम्रो दोस्रो अब यो कुटुम्बको भावमा यो मुखमा बसेपछि मङ्गल बसेपछि यो एकदमै छुरा जस्तो खतरा, एकदमै बोलीचाली पनि अलिकति कडा खालको हुने नि भए। त्यो पनि दिशोभाव राशिसँग अब यो के गरौँ कसो गरौँ भनेर त्यो घरमा बसेकोले गर्दाखेरि मङ्गलको फेरि दृष्टि 1 2 3 4 5 6 1 2 3 4, मङ्गलको दृष्टि त यहाँ उसमा पनि परेकाले गर्दाखेरि यिनीहरूको लफडा पर्ने त भइहाल्यो। यो प्रेम हैन, यता जुन लभको घरमा यो पञ्चम भावमा चाहिँ गुरुसँग चाहिँ मङ्गलको पनि दृष्टि भएकाले गर्दाखेरि यहाँ अलिकति लफडा पिटाइ खाने त देखियो नि। अब गुरुको ठाउँमा बसिसकेपछि शान्त हुनुपर्ने, राम्रो हुनुपर्ने नभएकाले गर्दाखेरि पनि अब प्रेमिकाले, पहिलाको प्रेमिकाले गर्दा कुट्दाखेरि पनि गुरुले त्यति ध्यान नदिएको देखिन्छ। यो चाहिँ फट्टुसै खालको मान्छे, अब यसले अलिकति दुःख दिने खालकै भएकोले गर्दाखेरि यसलाई चाहिँ नहेरौँ कि भने जस्तो गुरुले नहेर्दिएकाले गर्दाखेरि चाहिँ तपाईँको यसले पिटाइ खाएको हो कि भन्ने कुरो। अब यो टुनामुनाको कुरा आयो। टुनामुनाको कुरा भनेको यो अष्टम भावमा भनेपछि धनु राशि गएर यहाँ धनु राशिकोमा चाहिँ तपाईँको अष्टमेश चाहिँ गएर कहाँ बस्नुभएको छ भनेपछि धनु राशि भनेपछि बृहस्पति, यहाँ बृहस्पति कुनै बृहस्पतिको यहाँ त गुरुको कृपा त यहाँ परेछ नि, 1 2 3 4 5। अनि गुरुको फेरि यो त अष्टमेशमा त यहाँ कृपा परेकोले गर्दाखेरि अब यहाँ सूर्यको पनि यहाँ दृष्टि परेको छ कि छैन? सूर्यको पनि पऱ्यो भने त खतरै भइहाल्छ नि। 1 2 3 4 5 6 7 8 9, ए सूर्यको त छैन त यहाँ होइन, राहुको भन्ने कुरो भएन। अनि त्यस पछाडि यहाँ गुरुको कृपाले गर्दाखेरि उसलाई त अब यो तन्त्र मन्त्रमा त टुनामुनामा त ऊ अलिक सफलै हुने भइहाल्यो है, गुरुको दृष्टि परेको छ। अनि मङ्गल यहाँबाट सिधै मङ्गलले हानेर छ नि त यहाँ खतरा तरिकाले मङ्गलले 1 2 सप्तम पूर्ण दृष्टि रहेछ नि हो यहाँ मङ्गलको त। पूर्ण दृष्टिले गर्दाखेरि यहाँ त टुनामुना लगाउँदा कुटाइ खाने नि को देख्छु त म टुनामुना लगाउँदाखेरि, त्यही भएर चाहिँ यहाँ तपाईँको के छ लफडा पर्ने रहेछ। लफडा पर्ने, मोहनी के हो वशीकरण गराउने, बाउसँग सम्बन्ध खराब, आमासँग लगाव। बाउसँग यहाँ सूर्य शनिको घरमा सूर्य बसिसकेपछि त अब यहाँ त बाउसँग त त्यसै लफडा पर्ने भइहाल्यो। अनि दिदीको घरमा राम्रो नभएको, दिदीको घरमा बुध र शुक्र, अब यो चाहिँ विश्वभाव राशिको घरमा चाहिँ बसिसकेपछि बुध शुक्र चाहिँ उच्च भएर बसिसकेपछि बुध बुद्धि त अब यहाँ बिग्रिने भइहाल्यो। हेर्नुहोस् यहाँ त तपाईँको कुदृष्टि लगाएकाले गर्दा पनि तपाईँको के छ भने यसलाई त लफडा पर्ने देखिन्छ दिदीसँग। अनि त्यसै माटो र हल्का कालो युवक जसलाई भूपू प्रेमीहरू मिलेर पिटे, हाल सम्पर्कविहीन। सम्पर्कविहीन हुने चाहिँ अब यसलाई चाहिँ कहाँबाट खोज्ने भन्ने कुरो चाहिँ सम्बन्ध विच्छेद जानुपर्ने हो कि। अब यो कुरो चाहिँ मैले अलिक भेउ पाइनँ गुरुदेव। अब यो राहुले गर्दाखेरि हो। अब यहाँ तपाईँको यसको चाहिँ मेष मङ्गल यहाँ गएर बसेकाले गर्दाखेरि बाह्रौँ घरमा चाहिँ बाह्रौँ भावमा चाहिँ मेष राशि मङ्गल, यहाँ स्वामी चाहिँ मङ्गल चाहिँ यहाँ फेरि तृतीयमा बसेकाले गर्दा 1 2 3 यताबाट के हुन्छ 1 2 3 4 5 6 7 8 9 10, यो त के हुन्छ 11 पो भएछ त, के हो 9 भयो यो। 1 2 3 4 5 6 7 8 9 10 11, यो पनि भएन। ल मैले यति नै भने हो गुरुदेव, अब यहाँभन्दा अरू मैले धेरै यो कोट्याउन सकिनँ।
ल
जय श्रीमद् नारायण।
जय श्रीमनारायण। ल अनिताजी, ल अनिताजीले भन्नुहोस् ल, उहाँले के कुराहरू छुटाउनु भयो, के कस्तो रह्यो, उहाँको समीक्षा गर्नुहोस्।
उहाँले सुरुमा त यो वृष लग्नको कुण्डली हो, उहाँले मेष लग्न भन्नुभयो सर होइन। सुरुमा एउटा चाहिँ मैले त्यो पक्रेँ। अनि अब अरू भन्नुपर्दा चाहिँ अब यो मान्छे हेर्दा अति सोझो शान्त भनेर जुन यहाँ लेख्नु भएको छ, यो चाहिँ अब चन्द्रमा केतुसँग बसेको छ। चन्द्रमा अब के चन्द्रमा र केतुको युति भएपछि त अब मान्छे बाहिरबाट हेर्दा शान्त भए पनि मन त उसको अब धेरै चञ्चल देखिन्छ। केतुले शान्त गराएर मन चाहिँ एकदम चञ्चल हुन्छ। अनि फेरि अब वृष भनेको स्थिर राशि भयो, स्थिर राशिसँग बसेको देख्दा बाहिरबाट हेर्दा मान्छे शान्त सोझो देखिन्छ उसको स्वभाव होइन, स्थिर स्वभावमा भएकोले गर्दा एउटा सर त्यही देखेँ मैले चाहिँ। अनि अरू त सबै प्राय प्राय अब कृष्ण सरले भन्नुभएको कुरो सही छ।
ल अरू चाहिँ तपाईँले के देख्नुहुन्छ अनिताजी विशेष?
विशेष सर अब त्यो हेर्दै थिएँ।
अब यी घटनाक्रमहरू कस हजुर
अन्त यो मान्छे नि मैले नभेटेको कुरो, यो मान्छे लापत्ता हुने योग चाहिँ कहाँबाट कसरी छ अनिताजीले देख्नुभयो?
लापत्ता हुने योग त सूर्य अब 11औं के अरे दशौं भावमा हुनुहुन्छ। अब त्यो ऊ चाहिँ लग्नेश चाहिँ गएर के अरे एकमा ए बाह्रौं भावमा, अनि बाह्रौं भावमा भएपछि अब यो पनि फेरि शनिसँग हुनुहुन्छ यहाँ। अनि अब त्यो भएर चाहिँ हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ल अब तपाईँहरूले सुन्नुहोस् है अलिकता कुरा मैले यसको चाहिँ भन्छु। यो मान्छेको हेर्नुहोस् है, लग्न हेर्नुपर्छ सबभन्दा पहिला हामीले लग्न भाव अनि त्यसपछि लग्नेश है।
सबभन्दा पहिला हामीले लग्न भावमा लग्नेशलाई हेर्दाखेरि यहाँ 2 लेखेको छ नि त। यो वृष लग्नको कुण्डली हो। वृष लग्नको स्वामी शुक्र हुन्छन्। शुक्र उच्चको भएर लाभ भावमा बसेका छन् हैन। शुक्र उच्चको भएपछि के हुन्छ यहाँहरू सबैलाई थाहा नै छ, त्यो मान्छे बढी कामुक हुन्छ। फर्स्ट कुरा आइहाल्यो है। त्यसपछि कुन राशिमा? द्विस्वभाव राशिमा छन् भनेपछि एउटाबाट चित्त बुझ्दैन है। त्यसपछि कोसँग छन्? बुधसँग। खालि बुद्धि लगाइरहन्छ कि कहाँ केटी पाउँछ भनेर चाहिँ बुद्धि लगाइरहने भयो है। बुध जहाँ जोसँग बस्यो त्यहीँ बुद्धि लगाउनु त हो नि। बुध भने बुद्धि हो, शुक्रसँग बसेपछि कहाँ चाहिँ नि भोग विलास गर्न पाइन्छ त्यहीँ चाहिँ दिमाग लगाइरहन्छ है। अनि शुक्र लाभ भावमा उच्चको भएर बसेपछि लाभ त प्राप्ति त भइहाल्छ, केटी त पाउँछ है। त्यसपछि अब त्यति मात्रै छैन, फेरि यता यो लग्नमा चन्द्रमा छन्, हेर्नु चन्द्रमा चाहिँ कुन राशिमा छन्? वृष राशिमा छन्। चन्द्रमा वृष राशिमा त उच्चको हुन्छन्, चन्द्रमा उच्चको छन्। चन्द्रमा उच्चको हुँदा के हुन्छ? उत्ताउलो हुन्छ हैन। त्यही माथि लग्नमा हैन उत्ताउलोपना त आयो है। शुक्र र चन्द्रमा दुइटै उच्चको छ त, अनि त्यो मान्छे कामुक र कामुक, उत्तेजित, उत्ताउलोपन त यी दुईटा ग्रहले पक्का ग्यारेन्टेड गरिदिए। चन्द्रमा उच्चको लग्नमा अनि लग्नेश पनि शुक्र उच्चको है, बुद्धि चाहिँ निचको है, बुध चाहिँ निचको छन् है। त्यो कारणले गर्दाखेरि यो मान्छे बढी कामुक र बढी केटीहरूसँग लाग्ने भएको एउटा चाहिँ कारण, दुईटा कारण तपाईँले देखिहाल्नुभयो है। त्यसपछि गएर कुरो यो मान्छे सोझो देखिने कारण चाहिँ यहाँ केतु छन् है। मनमा कुरो लुकाउने है, यो केतुको कारणले गर्दाखेरि हो है। मनमा कुरो लुकाउने र सिधा सोझो देखिने केतुको कारणले गर्दाखेरि हो। केतु लग्न भएको कारणले गर्दाखेरि भित्र चाहिँ मान्छे धेरै चलाक हो। चन्द्रमा र शुक्रको कारणले गर्दाखेरि मान्छे कामुक र चाहिँ धेरै चलाखी छ। केतुको कारणले गर्दाखेरि त्यो मान्छेले बाहिर कुरो खोल्दैन। लग्नको डिग्री पनि हेर्नुहोस्, लग्नको डिग्री तपाईँलाई भन्छ 21देखि 30 छ भने त्यो मान्छेले कुरो ट्याप्पै लुकाउँछ है, बाहिर खोल्दैन है। लग्नको डिग्रीले पनि साथ दिएको छ, केतु र चन्द्रमाले पनि दिएको छ। यहाँ चन्द्रग्रहण पनि पर्छ है फेरि है। आफूले सही निर्णय लिन सक्दैन, मनमा ग्रहण लागेको छ है, त्यो कुरा छ। त्यसपछि अर्को यो मान्छेको कुण्डलीमा जुन यो टुनामुना लगाउने, मोहिनी लगाउने लगायतका कुराहरू कसरी हुन्छ भने शनिको हेर्नुहोस् है यहाँ, शनिको तेस्रो दृष्टि शुक्रलाई, राहुको पञ्चम दृष्टि शुक्रलाई। शुक्र भनेको गर्लफ्रेन्ड, केटी साथी, श्रीमती हो नि त हैन। अब शुक्रलाई चाहिँ के छ भने राहुले पनि खराब गरेका छन्, शनिले पनि खराब गरेका छन् है। यस्तो मान्छे जहाँ चाहिँ शुक्रलाई राहु अनि शनि दुइटैबाट पीडित छ भनेदेखि त्यहाँ चाहिँ त्यस्तो गतिविधि हुन्छ है। अब त्यसपछि यो मान्छेको अब दिदीको कुरा चाहिँ के छ भने यहाँ दिदीहरूको विचार गर्ने भनेको चाहिँ बुधबाट हो है। बुधबाट दिदीहरूको विचार गरिन्छ, बुध निचको छन् है, बुध निचको छन्। आमासँग लगाव हुने भनेको लगाव एट्याचमेन्ट भनेको तृतीय भाव हो। तृतीय भावको स्वामी लग्नमा छन्, आमासँग एट्याचमेन्ट हुन्छ। बाबुसँग सम्बन्ध खराब किन भयो त भन्दाखेरि यहाँ हेर्नुहोस् है, शनिको राशिमा सूर्य छन्। सूर्य पिताको कारक हुन्, सूर्य चाहिँ नि शत्रुगृही छन्। र त्यति मात्रै होइन, सूर्यको चाहिँ नि दायाँ बायाँ शत्रु ग्रहको बन्देजमा छन्। त्यो हुनाले उसको पितासँग राम्रो सम्बन्ध नहुने मात्रै होइन, पितालाई पनि त्यही खालको चाहिँ अलिकति बन्देज बन्धनमा राखेको छ। अब त्यसपछि अब यो मान्छेको रूप हल्का कालो बनाउने यहाँ केतु, मोटो बनाउने चन्द्रमा है। अनि त्यसपछि अलिकता चाहिँ स्त्री टाइपको भएको चाहिँ यो वृष लग्न अनि यहाँ चन्द्रमाले गर्दाखेरि है त्यस्तो खालको बनाउँछ। र अर्को कुरा के छ त भन्दाखेरि यो मान्छेको चाहिँ मङ्गल चाहिँ राम्रो छैन है। र मङ्गल चाहिँ को विषयमा तपाईँले हेर्नुभयो भने मङ्गल के हुन्छ भन्दाखेरि सप्तमेश हुन्, अनि सप्तमेश गएर यहाँ पछि दोस्रो बिहा हुन्छ, यो त तपाईँहरूलाई थाहा नै छ होइन। सप्तमेश दोस्रो भावमा बसेपछि दोस्रो बिहा हुन्छ, एउटा कुरा। अर्को कुरा के छ भने सप्तम भावमा राहु छन् होइन। यो राहु भइसकेपछि कि उसको जीवनसाथी मर्छ अथवा विच्छेद हुन्छ अथवा झगडा हुन्छ। वृश्चिक राशि यहाँ आउनु भनेको नि रहस्यमय कुरा हो होइन। यो चाहिँ गएर दोस्रो भावमा रहनु दोस्रो विवाह हो। त्यसपछि यहाँ राहु रहनुले पनि वैवाहिक जीवनमा धेरै समस्या बनाउँछ। यो कुरा भयो है। मङ्गल निचको नजिक छन्, मङ्गल कर्कट राशिमा निचको हुन्छन्, यहाँ निचको समीपमा छन् मङ्गल। मङ्गलको अवस्था राम्रो छैन। मङ्गल बुधको राशिमा छन्, बुधलाई चाहिँ मङ्गलले शत्रु मान्छन् है। त्यो कारणले गर्दाखेरि उसको सप्तमेशको अवस्था राम्रो छैन। मङ्गल मारक पनि हुन् है, मङ्गल मारक हुन्। मङ्गल चाहिँ सप्तमेश र द्वादशेश है हुन्। त्यो हुनाले मङ्गल प्रबल मारक हुन् यो मान्छेको। त्यसपछि अब शनि यहाँ छन्, शनि स्वगृही छन्। अब भाग्यभावमा शनि स्वगृही छन्, त्यो कारणले गर्दाखेरि यस्तो मान्छेको चाहिँ नि के हुन्छ त भनेदेखि भाग्योदय ढिलो हुन्छ है, भाग्योदय ढिलो हुन्छ यस्तो मान्छेको शनि चाहिँ भाग्यभावमा भइसकेपछि। त्यसपछि गएर
सर, शनि त भाग्य भावमा भएपछि त पित्रीदोष पनि भयो होइन र?
सूर्यको पितृदोष पनि भएन, पितृदोष त यहाँ स्वगृही छन् नि त, यहाँ स्वगृही छन्, पितृदोष छैन।
ए।
त्यसपछि शनि चाहिँ योग कारक त छन् है, तर ढिलो गर्ने हुन्। शनि योग कारक छन् है, त्रिकोण र केन्द्रको स्वामी भएर त्रिकोणमा बसेका छन् होइन। शनि चाहिँ योग कारक छन्। शनिको सम्बन्ध गुरुसँग पनि छ है, पञ्चम नवम सम्बन्ध छ गुरुसँग। गुरु कुन भावको स्वामित्व लिइरहेछन् भन्दा लाभ भावको र अष्टम भावको स्वामी भएर यहाँ बसेको छन् है। यसले गुप्त विद्या प्रयोग गर्ने भनेको चाहिँ किन भन्दाखेरि यो चाहिँ यहाँ सम्बन्ध बनेको छ क्या है। अष्टम भावको स्वामी आएर पञ्चम भावमा बसे, पञ्चम भावबाट प्रेम सम्बन्ध हुने हो होइन। यी चाहिँ अष्टमेश पनि हुन्। त्यो कारणले गर्दाखेरि त्यो मान्छेले तन्त्र मन्त्र विद्याहरू प्रयोग गरे। यसले प्लस पोइन्ट बनाएको, तर यहाँ अलरेडी के छ भने राहु अनि शनिको पनि दृष्टि शुक्रलाई परेको छ है। अब यसरी यो मान्छेले यस्ता खालका गतिविधिहरू गरे